नमस्कार सबै विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 11th physics र सिटिभिटीको फर्स्ट इयर फिजिक्सलाई उपयोगी हुने सामग्री स्टडी गर्नेछौँ। आज हामी फिजिक्सको अप्टिक्स भन्ने युनिटको एउटा एकदमै इम्पोर्टेन्ट लङ क्वेसन स्टडी गर्नेछौँ र यो लङ क्वेसन हो ल्याटरल सिफ्ट। ल्याटरल सिफ्ट भन्ने लङ क्वेसन तपाईहरुलाई धेरैभन्दा धेरै मात्रामा सोधिरहेको छ परीक्षामा। आज हामी यसलाई स्टडी गर्नेछौँ। ओके, हामी अब अगाडि बढ्छौँ है। ओके, अब हामीले हेडिङमा भने जस्तै ल्याटरल सिफ्ट, पहिला ल्याटरल सिफ्टलाई हामीले डिफाइन गर्नुपर्छ। के हो त ल्याटरल सिफ्ट भनेको भन्दाखेरि त्यसको लागि पहिला तपाईहरुले एकदमै ध्यान दिएर हेर्नुहोला। एउटा हामीसँग ग्लासको स्ल्याब छ है, एम एन ए यो पिएस भनेको एउटा ग्लास हो, एउटा ग्लासको स्ल्याब हो। के हो त? एउटा ग्लासको स्ल्याब हो। यो ग्लास स्ल्याबको थिकनेस कति छ त? यो ग्लास स्ल्याबको थिकनेस कति छ? टी छ है। यो स्मल टी लेखेको तपाईहरुलाई देखिरहेको छ कि छैन? This is small T है। अब यो एन वान एन टू हो, यो चाहिँ एन वान एन टू भनेको एउटा नर्मल हो र त्यसै गरी यो पनि एउटा नर्मल हो, एन थ्री एन फोर भन्ने अर्को नर्मल हो है। यसमा चाहिँ ओए भनेको के हो त? Incident ray. ओए भनेको के हो त? इन्सिडेन्ट रे हो। त्यो हुनाले इन्सिडेन्ट रेले नर्मलसित बनाएको एङ्गललाई हामी एङ्गल अफ इन्सिडेन्स भन्छौँ। अलराइट, यो पुरै यो एङ्गल यो हाम्रो के हो त? आई भनेर भन्छ यो एङ्गललाई। ओके, अब जब लाइट एउटा मिडियमबाट अर्को मिडियममा जान्छ त्यतिखेर बाङ्गिएर जान्छ। एयर भनेको रेयरर मिडियम हो, ग्लास भनेको डेन्सर मिडियम हो, त्यस कारणले रिफ्र्याक्ट हुन्छ। लाइट रे के हुन्छ त? रिफ्र्याक्ट हुन्छ टुवार्ड्स the normal भन्छ। त्यस कारणले यो लाइट बेन्ड भएर यतातिर आयो, यो एबी भएर गयो। एबी भनेको तपाईहरुको रिफ्र्याक्टेड रे भन्छ यसलाई, रिफ्र्याक्टेड रे है। रिफ्र्याक्टेड रेले नर्मलसित बनाएको एङ्गल भनेको हाम्रो आर हो, आर है। अब हामी के भन्न सक्छौँ भने यो पुरै एङ्गल त कति छ त? यो पुरै एङ्गल त हाम्रो आई छ है, यो आर छ भने जबकि यो पुरै एङ्गल त बराबर हुन्छ नि, भने यो एङ्गल र यो एङ्गल भनेको त भर्टिकल्ली अपोजिट एङ्गल हो। त्यस कारणले यो एङ्गल कति हुनु पर्ला भन्दाखेरि I minus are हुनु पर्ला। यो एङ्गललाई हामीले I minus are भन्यौँ। अब तपाईहरुको के छ भने अब यो यदि मिडियम चेन्ज नभइदिएको भए, भनेको एयरबाट ग्लास नभइदिएको भए, मिडियम सेम भएको भए के हुन्थ्यो भने लाइटको त रिफ्र्याक्सन हुने थिएन, लाइट त बाङ्गिएर जाने थिएन, बरु लाइट कसरी जान्थ्यो त? सिधा जान्थ्यो। यो मैले dot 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 गरेर देखाएको जुन लाइन छ त्यो भनेको डाइरेक्सन अफ कसको हो त? इन्सिडेन्ट रे। किनभने तपाईहरुको हेर्नु त यो इन्सिडेन्ट रे यसरी आउँदैछ भने इन्सिडेन्ट रेको डाइरेक्सन हो, लाइट त गइराखेको यसरी छ, यसरी गइरहेछ, तर पनि यो खालि direction, it is the direction of the incident ray. Incident रेको डाइरेक्सन दिशा चाहिँ यो इन्सिडेन्ट रे यो दिशा भएर जाँदैछ। र अब यो रिफ्र्याक्टेड रे छ, फेरि रिफ्र्याक्टेड रे के भइदिन्छ भने ग्लासबाट बाहिर निस्किँदाखेरि त ग्लास भनेको डेन्सर भयो, फेरि एयर भनेको रेयरर भयो, डेन्सरबाट रेयररतिर जाँदाखेरि अवे फ्रम नर्मल बाङ्गिएर जान्छ। फेरि यहाँबाट नर्मलभन्दा टाढा बाङ्गियो भने अब यो बिसी हुँदै जान्छ। बिसी भनेको हाम्रो के हो त? इमर्जेन्ट रे हो। तर यो के हुन्छ त भन्दाखेरि यो बिसी भन्ने लाइट चाहिँ यो इन्सिडेन्ट रेको डाइरेक्सनसित कस्तो हुन्छ त? यो प्यारलल हुन्छ है। अब तपाईहरुले ध्यान दिएर एकचोटि म फेरि डिस्क्राइब गरिदिन्छु। MNPS is a glass slab जसको थिकनेस हाम्रो टी छ, अनि ओए भनेको इन्सिडेन्ट रे हो जसले नर्मल एन वान एन टूसित एङ्गल I बनाएको छ। यो तपाईहरुले फिगरमा देख्न सक्नुहुन्छ कि हुँदैन, this is I है, आई, र यो भनेको हाम्रो आर हो है। त्यसपछि गएर the refracted रे एबी भनेको रिफ्र्याक्टेड रे हो, यसले नर्मलसित बनाएको एङ्गललाई आर भन्छ। अब यो एङ्गल पुरै आई हो, यो आर हो भने यति यो एङ्गल कति होला त? I minus are होला। र यो बिसी भनेको फेरि हाम्रो के भयो त? इमर्जेन्ट रे भयो। एन थ्री एन फोर भनेको एउटा अर्को नर्मल हो। अनि यो जुन dot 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 गरेर देखाएको लाइन छ, it is the direction of incident ray. अब यसको डेफिनेसन के छ भन्नुहुन्छ भने यो इन दुईटाको the perpendicular distance between the direction of incident ray and emergent ray. यो भनेको तपाईहरुको के हो त? This is the emergent ray. यो भनेको के हो त? Direction of incident ray. यिनीहरूको बीचको पर्पेन्डिकुलर दूरी, यो दूरी बराबर हुन्छ है। यो यहाँनिर खिच्नुहोस् या जतातिर पनि खिचे पनि the perpendicular distance भने त बुझ्नुहुन्छ। जस्तै मैले यहाँनिर पनि ड्र गर्न सक्छु यसलाई, यो दूरी पनि एउटै हो, यो दूरी पनि एउटै, बुझ्नुभयो नि? The perpendicular distance between the direction of incident ray and the emergent ray is known as the lateral shift. अब हामीले यहाँनिर ल्याटरल सिफ्ट यहाँनिर देखाएका छौँ, किनभने हामीले यहाँ ट्रायङ्गल बनाएर यसको एक्सप्रेसन निकाल्न हामीलाई सजिलो होस् भन्ने तरिकाले हामीले यसरी देखायौँ। ओके, अब तपाईँहरूले फिगर सायद बुझ्नुभएको होला है। अब मैले तलतिर स्क्रोल गर्नुपर्छ यसलाई। र एउटा म तपाईँहरूलाई जानकारी गराउँ, यो नोट जुन मैले पढाइराखेको नोट छ यो डिस्क्रिप्सन बक्समा तपाईँलाई पिडिएफ फर्मेटमा पाइनेछ, त्यसलाई तपाईँले इजिली डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरेर तपाईँहरू पढ्नुहोला। ओके, र साथसाथै भिडियोलाई पज गर्दै हेर्दा पनि ओके ठिक छ, होइन भने तपाईँहरूले त्यहाँबाट भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ, लेक्चरको पिडिएफलाई डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब हामीले यो भनेकै कुराहरूलाई भन्यौँ। हेर्नुहोस् त ध्यान दिएर, ओए भनेको हाम्रो के हो त? इन्सिडेन्ट रे हो, एबी भनेको रिफ्र्याक्टेड रे हो, बिसी भनेको इमर्जेन्ट रे हो, N1 N2 N3 N4 भनेका नर्मलहरू हुन्, बिक्यू भनेको नर्मल हो। यहाँनिर ध्यान दिएर हेर्नु होला त, यो भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो कि होइन? बीदेखि क्यूसम्म जुन हामीले खिच्यौँ this is the perpendicular distance, र यसलाई नै हामीले के भन्छौँ भनेपछि ल्याटरल सिफ्ट भन्छौँ। ओके, अब अलिकति यहाँनिर ध्यान दिएर हेर्नु होला, यहाँनिर पहिला हामीले यो ट्रायङ्गलमा ध्यान दिएर हेरौँ। यो एबिक्यू भन्ने ट्रायङ्गलमा, यो ट्रायङ्गलमा हाम्रो पर्पेन्डिकुलर यो होला, बेस यो होला र हाइपोटेनियस यो होला भने अब हामीले साइन निकाल्नु पर्यो भने साइन I minus are कति होला त? पी अपन एच हुन्छ हो कि होइन? पी भनेको बिक्यू अपन एच भनेको के भयो त? एबी भयो। त्यस कारणले हामीले निकाल्नुपर्ने कसको मान हो त? बिक्यूकै मान हो। बिक्यू बराबर कति होला त? फेरि यो एबी उता क्रस मल्टिप्लाई भएर AB sine I minus R. Okay, र यसैलाई मैले तलपट्टि देखाएको छु, हेर्नुहोस् त, sine I minus R equal to BQ upon AB, र यसबाट हाम्रो के आयो त भन्दा BQ equal to AB into sine I minus R. अब हामीलाई चाहिने पनि के को भ्यालु हो त? बिक्यूकै भ्यालु हो। ओके, अब हामीले यसबाट बिक्यूको भ्यालु निकाल्यौँ, BQ equal to AB sine I minus R. अब हामीलाई एबीको भ्यालु चाहियो, किनभने आई र आर त हामीलाई थाहा छ, एबीको भ्यालु चाहियो। अब एबी कसरी निकाल्न सकिन्छ भन्नुहुन्छ भने यो ट्रायङ्गलमा ध्यान दिएर हेर्नु होला, यो एएक्सबी भन्ने ट्रायङ्गलमा, एएक्सबी भन्ने ट्रायङ्गलमा हामीले कस आर निकाल्न खोज्यौँ। यो एएक्सबीमा भनेको के होला त? तपाईँहरूको पर्पेन्डिकुलर यो होला, बेस यो होला र हाइपोटेनियस यो होला है। त्यस कारणले यसमा कस आर भनेको के हो त? हाम्रो बी बाई एच हो। बी भनेको के हो? हाम्रो एएक्स हो र एच भनेको हाम्रो के हो त? एबी हो। त्यस कारणले हामी के भन्न सक्छौँ भने cos R equal to AX upon AB भन्न सक्छौँ। एएक्स भनेको कति छ फेरि ध्यान दिएर हेर्नु, एएक्स भनेको त यो एएक्स भन्नु र एमएस भन्नु त एउटै हो, हो कि होइन? एएक्स भन्नु र एमएस भन्नु एउटै हो, यो त थिकनेससँग बराबर छ। त्यस कारणले यसलाई हामी के भन्न सक्छौँ भने cos R is equal to AX upon AB हामीले त्यो ट्रायङ्गलबाट देखाएको छौँ। एएक्सको भ्यालु हाम्रो कति होला? टी छ, किनभने थिकनेसको बराबर छ, अनि एबी एज it is छ। अब हामीलाई चाहिने एक्चुअलमा एबीको भ्यालु हो, त्यस कारणले एबी बराबर यसलाई क्रस मल्टिप्लाई गरौँ, एबी is equal to के होला त? टी अपन कस आर होला। यो एबीको भ्यालुलाई लगेर इक्वेसन वानमा राखिदिउँ त अब के होला? Putting the value of AB in equation वानमा राख्दाखेरि के आउला? बिक्यू बराबर यसको भ्यालु के छ त? टी अपन कस आर अनि साइन I minus are. र यो बिक्यू भनेको के हो त? हाम्रो ल्याटरल सिफ्ट हो कि होइन? देयरफोर बिक्यू भनेकै हाम्रो ल्याटरल सिफ्ट हो। त्यस कारणले बिक्यू भनेको ल्याटरल सिफ्ट डी हो। ल्याटरल सिफ्टलाई हामीले सामान्यतया डीले रिप्रेजेन्ट गरेका छौँ। के भयो त? T upon cos R sine I minus R, which is the required expression for the lateral shift. तपाईँहरूलाई बारम्बार धेरै पटक सोधेको क्वेसन हो यो, ल्याटरल सिफ्टको एक्सप्रेसन निकाल भनेपछि तपाईँहरूले यसरी गर्ने। ओके, अब त्यसपछि यदि मानौ यसैमा एउटा स्पेसल केस कहिलेकाहीँ सोध्छ भने यदि जुन इन्सिडेन्ट रे छ, जुन इन्सिडेन्ट लाइट छ, त्यो 90 डिग्री बनाएर इन्सिडेन्ट भयो भने के होला भन्ने कुरा आउँछ। When light incident at 90 degree on the surface of glass plate भनेको एङ्गल अफ इन्सिडेन्स 90 डिग्री हुने गरी यदि लाइट इन्सिडेन्ट भयो भने के होला भनेर सोध्छ कहिलेकाहीँ। अब आईको ठाउँमा हामीले 90 डिग्री राख्नुपर्छ। त्यो बेला डी बराबर के भयो त? T upon cos R sine आईको ठाउँमा 90 minus R, sine 90 minus R भनेको कस आर भयो, हो कि होइन? साइन 90 माइनस are भनेको cos R, cos R cos R फेरि के भयो त? क्यान्सलेसन भयो। र त्यस कारणले हामी के भन्न सक्छौँ भने हेन्स ल्याटरल सिफ्ट डी बराबर के भयो त? थिकनेस भयो।
कुन बेला मात्र, कुन बेला भने जतिखेर लाइट चाहिँ 90 डिग्री बनाएर इन्सिडेन्ट हुन्छ त्यतिखेरको बेला चाहिँ lateral shift is equal to thickness हुन्छ। ओके, हामीले यो भिडियोमा ल्याटरल सिफ्टको डेरिभेसनको बारेमा स्टडी गऱ्यौँ। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र केही पनि तपाईँहरूको सुझाव सल्लाह, सजेसन, रिकमेन्डेसन केही पनि छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। अहिलेसम्म हेरिदिनु भएकोमा, मेरो भिडियोलाई वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.